टिकटकमाथि लगाइएको प्रतिबन्ध हटाउन सरकारले तयारी गरेको छ। नेपालमा मात्रै नभएर भारत र अमेरिका गरी हाल 30 भन्दा बढी देशहरूमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध लगाइएको छ। सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै तत्कालीन मन्त्रिपरिषदको बैठकले 2080 कार्तिक 23 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिबन्ध नहटाएपछि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएपछि स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक प्रतिबन्ध खोल्नेबारे आवश्यक गृहकार्य गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। नेपालमा टिकटकको प्रतिबन्ध हटाउन टिकटकले नेपालको हरेक कानुनी प्रावधान स्वीकार्य रहेको बेहोरा पठाएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। अन्तत सरकारले बनाएको मापदण्डहरू मान्न तयार भएपछि प्रतिबन्ध लगाइराख्न आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। टिकटकको प्रतिबन्ध हटाउन प्रधानमन्त्रीले सत्ता साझेदार नेपाली कङ्ग्रेसको नेतृत्व तहमा पनि सहमति खोजेपछि नेपाली कङ्ग्रेस सकारात्मक देखिएकाले टिकटकको प्रतिबन्ध हट्न सक्ने स्रोतको दावी छ।